यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय नारायण बिजुक्छेज्यू, भक्तपुर नगरका प्रमुख सुनिल प्रजापतिज्यू, जिल्ला अध्यक्ष नेपाल क्रान्तिकारी उपाध्यक्ष ज्ञान उपेन्द्र सुवालज्यू, सिकर्मी संघका अध्यक्ष विक्रम ढुक्छुज्यू, मञ्चमा आसीन विभिन्न पेसागत गठन सङ्गठनका प्रतिनिधिज्यूहरू, यहाँ एवं यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मजदुर मित्रहरू, मेरो व्यक्तिगत एवं नेपाल क्रान्तिकारी यातायात मजदुर सङ्घ जिल्ला समिति भक्तपुरको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु। आदरणीय मजदुर साथीहरू, हामी मजदुर साथीहरू पनि राजनैतिक विषयमा हामीलाई के हाम्रो स्वतन्त्र रूपमा लाग्नुपर्छ भनेर सोझा सिधा मजदुरहरूलाई भ्रमण पारेर उहाँहरूसँग लेबी उठाएको खाइरहेको कुरा पनि यो सभामा जानकारी गराउन चाहन्छु। भनाइ मतलब हाम्रो कमल विनायक विभिन्न मजदुर सङ्गठन नाममा लेबी उठाई खाइरहेको जानकारी गराउन चाहन्छु। हामी त्यस्तो सङ्गठनप्रति सचेत भएर बस्नु परेको छ। मजदुर साथीहरू, यस सङ्घबाट मिति 2076 5 हाम्रो यस सङ्घबाट यही मिति 2076 5 महिना 21 गतेका दिन यस सङ्घको ट्याङ्कर चालक, सुकुल बस चालक, ट्र्याक्टर र सानो हल्का सवारी चालकहरूलाई समेत एक ढिका बनाएर नयाँ 19 जनाको कार्यसमिति बनाएका छौँ। हाम्रो उद्देश्य भनेको चालकहरूलाई सभ्य र शिष्ट व्यवहार भएको चालक बनाउनु हाम्रो उद्देश्य हो र हामीले सो चालक साथीहरूबाट केही रकम लिएर सो उठेको रकमबाट मजदुरहरू दुर्घटना परी घाइते भएमा र चालक साथीहरूको चालक अनुमति पत्र लाइसेन्स नवीकरण गर्दा लाग्ने खर्च यस सङ्घबाट प्रदान गरिएको पनि जानकारी गराउन चाहन्छु। तसर्थ तपाईँहरूको यस डकर्मी सङ्घबाट पनि डकर्मी साथीहरूसँग अलिअलि पैसा उठाएर भव्यतव्य दुर्घटना हुँदा सक्दो सहयोग गरेमा अझ यस डकर्मी सङ्घप्रति आस्था हुने कुरा पनि अवगत गराउन चाहन्छु। हामीले आफ्नो काम गर्दा विशेष ध्यान दिएर गरेका खण्डमा त्यस्तो दुर्घटनाहरूमा कमी ल्याउन सकिन्छ। हामीले पनि सवारी साधन चलाउँदा ध्यान नपुर्यायो भने दुर्घटना हुन्छ र तपाईँहरूको पनि सावधानी नअपनाई दुर्घटनामा परी अङ्गभङ्ग अथवा ज्यानै सम्मको दुर्घटना पर्न सक्छ। जसरी कि केही दिन अगाडि भक्तपुर खडमा काम गरेको मजदुर खडबाट खसेर एकजनाको मृत्यु र एकजना घाइते भएको कुरा तपाईँहरू अवगतै छ। त्यस्तो घटना नहोस् भनेर हामी सचेत भएर काम गर्नुपर्ने देखिन्छ। अन्त्यमा यही आउँदो 2076 असोज 3, 4 र 5 गते हुने नेपाल मजदुर किसान पार्टीका सातौँ महाधिवेशनलाई पनि सफल आफूले सकेको आर्थिक, नैतिक र भौतिक सहयोग गर्नुभई यो सो सम्मेलन भव्य रूपमा सफल पारिदिनु हुन अनुरोध गर्दै पुनः एकपटक यस सभाका सभापति, प्रमुख अतिथि लगायत सम्पूर्ण अभिवादन गर्दै तपाईँहरूको यस डकर्मी भेला भव्य र सभ्य तरिकाले सम्पन्न होस् भनी कामना गर्दै हाम्रो सङ्घलाई पनि दुई शब्द राख्ने मौका दिनुभएकोमा आयोजक सङ्घलाई पनि विशेष धन्यवाद दिँदै बिदा हुन्छु। हस्त नमस्कार।